ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जय पर कृपा करै जन जानी कव्यो राजिन रचावै वाणी। मौरी सुधारी सो शववाती जासु कृपा नै कृपा गत्यो। हरे नमः। परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो, भक्तवत्सल भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा कथा सत्सङ्ग गर्ने क्रममा हामी यो जुम एप्लिकेसनमा आज पनि जुटिसकेका छौँ, जोडिसकेका छौँ। आज हामी श्रीमद् भागवतको तृतीय स्कन्धको 13औं अध्यायलाई भगवत परिचर्चाहरूलाई अगाडि बढाउनेछौँ। 13औं अध्यायलाई अगाडि बढ्दै गर्दा 12औं अध्यायलाई हामीले सम्झाउनु पर्ने हुन्छ। 12औं अध्यायमा ब्रह्माजीका सृष्टिहरू अगाडि बढ्ने क्रममा विभिन्न सृष्टिहरू भएका कुराहरू गर्दै अन्तिममा हामी केमा आइपुगेर अडिएका थियौँ भने स्वयम्भू मनु र शतरूपा महारानीको उत्पत्ति भएको कुरा ब्रह्माजीको शरीरबाट र तिनैबाट पाँचवटा सन्तानहरू प्रियवत, उत्तानुपाद, आकुति, देवती, प्रसूति आदि गरेका पाँच सन्तानहरूको उत्पत्तिको कुराहरू र तिनै पाँचवटा सन्तानहरूद्वारा उत्पत्ति भएको यो पृथ्वीमा चाहिँ सृष्टि विस्तार अगाडि हुन्छ भन्ने कुरा चाहिँ हामीले र यो संसारभरि चाहिँ तिनकै सन्ततिहरू चाहिँ अगाडि बढिरहेका छन्, संसारभरि तिनकै सन्ततिहरू फैलिरहेका छन् भन्ने कुराहरू चाहिँ 12औं अध्यायलाई विसर्जन गरेका थियौँ। अब 13औं अध्यायमा कसरी चाहिँ सृष्टि विस्तार भयो भन्ने क्रम अझै नै जारी छ, अझै नै सृष्टि विस्तारहरू जारी छ। हामीसम्म कसरी सृष्टि भयो भन्ने कुरालाई अझै विस्तृत रूपमा फैलिनेछ। भनेको शतरूपा महारानी र स्वयम्भू मनुले चाहिँ सृष्टि कसरी गर्नुभयो त भन्ने कुरा चाहिँ जारी नै छ। के छ, आउँ 13औं अध्यायलाई प्रवेश गरौँ। श्री शुक उवाच, शुकदेव स्वामी भन्नुहुन्छ, निशम्य वाचां वदतो मुनेः पुण्यतमां नृपः भूयः प्रपच्छ कौरव्यो वासुदेव कथादृतः। मैत्रेयजी कथा भनिरहनु भएको थियो, उहाँबाट भगवानका पुण्यमय कथाहरू सुनिरहनु भएका क्रममा विदुरजीले मैत्रेयजीलाई पुनः आदर सत्कारका साथ पुनः फेरि भन्नुहुन्छ, विदुर उवाच सवै स्वयंभुवः सम्राट प्रियः पुत्रः स्वयंभुवः प्रतिलभ्य प्रियां पत्नीं किं चकार ततो मुने। हे मैत्रेयजी, ब्रह्माजीका अत्यन्तै प्यारा छोरा स्वरूप रहनुभएका स्वयम्भू मनुले शतरूपा महारानीसँग विवाह गरेपछि के गर्नुभयो त? अब विवाह भए पछाडि सृष्टि कसरी अगाडि बढ्यो त? यी चाहिँ स्वयम्भू मनु र शतरूपा महारानीको जीवन वृत्ति कसरी चल्यो त्यो चाहिँ मलाई बताउनुहोस्। किनभने स्वयम्भू मनु शतरूपा महारानी चाहिँ भगवानका अत्यन्तै परम भक्त हुनुहुन्थ्यो, अत्यन्तै परम भक्त हुनुहुन्थ्यो। उहाँहरूको कथाप्रति, उहाँहरूप्रति म अत्यन्तै बढिया श्रद्धा गर्दछु। तसर्थ उहाँहरूलाई चाहिँ उहाँहरूको विषयमा भएको कथाहरू चाहिँ मलाई सुनाउनुहोस्। र विद्वानहरूले चाहिँ के भन्नुहुन्छ भन्दा विद्वानहरूले बताएअनुसार मानिसहरूले चाहिँ धेरै परिश्रमपूर्वक वेदादि शास्त्रहरू पढ्नुको, जति पनि शास्त्र ग्रन्थहरू पढ्नुको मुख्य उद्देश्य भनौँ, मुख्य प्रयोजन भनेको हृदय कमलमा भगवानको भक्ति वृद्धि गर्नु नै हो, भगवानको भक्तिलाई उत्पन्न गर्नु नै हो र भगवानको भक्ति गरेर भगवानलाई पाउनु नै हो। अब त्यही भक्ति पाइसकेका स्वयम्भू मनुको कथा किन नसुन्ने, म त्यसबाट किन वञ्चित हुने, होइन? तसर्थ मलाई त सुनाउनुहोस् जसरी भए पनि। अत्यन्तै भगवानका सेवक हुनुहुन्छ, अत्यन्तै तसर्थ उहाँको कथा सुन्न पाएँ भने म पनि एकदमै हर्षित महसुस गर्नेछु, हर्षित आफूलाई चाहिँ एकदमै गौरवान्वित महसुस गर्नेछु। तसर्थ मलाई चाहिँ ती भगवानका भक्तहरूको कथा पनि अत्यन्तै भन्नुहोस्, म रोमाञ्चित हुँदै सुन्नेछु भनिसकेपछि ती विदुरजीका प्रश्नबाट मैत्रेयजीले पनि अत्यन्तै खुसी हुँदै अत्यन्तै प्रसन्न हुँदै चाहिँ भन्न थाल्नुभयो। स्वयम्भू मनु आफ्नी पत्नी शतरूपा महारानीसँग चाहिँ साथमा भएर ब्रह्माजीको अगाडि हात जोड्दै भन्न थाल्नुभयो, त्वमेकः सर्वभूतानां जन्मकृत वृत्तिदः पिता अथापि नः प्रजानां ते शुश्रूषा केन वा भवेत्। हजुर नै सम्पूर्ण प्राणीहरूको रचना गर्ने पिताजी हुनुहुन्छ। संसारका पिता भनेको को हो? अझ ब्रह्माजीलाई त पितामह पनि भनेर सम्बोधन गरेको पाइन्छ कतै कतै।
संसारकै सबैभन्दा अब श्रेष्ठ पिताजी भनेका हजुर नै हुनुहुन्छ, किनभने संसारमा जति पनि सृष्टि हुन्छन् त्यो सबै हजुरकै हुन्, हजुरकै सृष्टि हुन् भनिसके पछाडि हजुर परम पिता हुनुहुन्छ। तसर्थ हामी के गर्नु, अब कसरी चाहिँ हामी चाहिँ अगाडि बढ्नु, हाम्रो कीर्ति फैलिन हामीले गर्नुपर्ने के कर्तव्य के हो, मलाई पुत्रको रूपमा हजुरले चाहिँ किन यो उत्पत्ति गर्नुभयो, अर्थात् मेरो सृष्टि किन भयो, मलाई चाहिँ आज्ञा होस्, मैले के गर्नुपर्छ पिताजी भनेर चाहिँ शतरूपा महारानीका साथमा उहाँले हात जोडेर भन्नुभयो। ब्रह्मोवाच, ब्रह्माजी भन्नुहुन्छ, हे बाबु तिमी पृथ्वीका मालिक हौ होइन, तिमी पृथ्वीमा तिमीबाट म अत्यन्त प्रसन्न छु, तिमी दुवैको कल्याण होस्, किनभने तिमीहरूको यो प्रार्थनाले म अत्यन्त खुसी भएको छु, तिमीहरू ममा समर्पित भयो। मैले अनेक सृष्टि गर्न खोजेँ, कुनै पनि सृष्टि चाहिँ ममा समर्पित भएनन्। मैले उत्पत्ति गर नि त सृष्टि चाहिँ अगाडि बढाउ भन्दा पनि कसैले टेरेनन्, कसैले संसारै मलाई सिद्ध्याउलान् जस्ता चाहिँ सृष्टि गरे, कसैले मलाई पनि टेर्दैनन्, कसै मभन्दा पनि ठुला भएर बसे। तर तिमीहरू चाहिँ ममा भाव समर्पित गर्यौ, तिमीहरू ममा नै मिल्यौ, ममा नै सबैभन्दा सर्वोपरि ठान्यौ, मलाई नै अब आफ्नो पिताजी ठान्यौ। तसर्थ तिमीहरूको चाहिँ प्रश्न देखेर, तिमीहरूको भाव देखेर म चाहिँ अत्यन्त खुसी छु। तिमीहरूको चाहिँ उन्नति गर्नु मेरो कर्तव्य हो, तिमीहरूको चाहिँ प्रार्थना सुन्नु मेरो कर्तव्य हो। तसर्थ तिमीहरूले चाहिँ सन्ततिहरूको उत्पादन गर्नुपर्छ, पृथ्वीको चाहिँ शासन गर्नुपर्छ, पृथ्वीमा चाहिँ तिमीहरूले शासन गर, भगवान हरिको आराधना गर, पृथ्वीमा चाहिँ सन्ततिहरू बढाउनुपर्छ, पालन पोषण गर्न चाहिँ तिमीहरूले के के गर्नुपर्छ, अब त्यसका लागि चाहिँ भगवान हरि नै सबैभन्दा सर्वव्यापक हुनुहुन्छ। तिमीहरूदेखि भगवान प्रसन्न हुनुहोस् मेरो कामना छ र प्रसन्न पक्कै हुनुहुनेछ भगवान, किनभने तिमीहरूले भगवानको इच्छा अनुरूप यो पृथ्वीमा सृष्टि गर्ने इच्छा राखेका छौ। तसर्थ तिमीहरू चाहिँ भगवानको हरिको एकदम चिन्तन मनन गर भनेर चाहिँ भन्न थाल्नुभयो। भनिसके पछाडि त्यसरी भन्दै गर्दा येषां न तुष्टो भगवान यज्ञलिङ्गो जनार्दन तेषां श्रमो ह्यपार्थाय यदात्मा नादृतः स्वयं। यज्ञपति जो भगवान कसैसँग पनि खुसी हुनुभएको छैन, किनभने सम्पूर्ण परिश्रमहरू व्यर्थ हुन्छन् जसले भगवानको अपमान गर्छ, जसले भगवानको आज्ञालाई शिरोधार्य गर्दैन, त्यस्ता कसैसँग पनि भगवान सन्तुष्टि हुनुहुन्न। तर तिमीहरूले भगवानको आदेशलाई मान्ने विचार गरेका छौ, भगवानको चाहिँ खेललाई आफूले समर्पित गर्ने विचार गरेका छौ, तिमीहरूले सृष्टि गर्ने विचार गरेका छौ। अब मेरो यही आदेश छ, भगवानको ध्यान गर यताउति भनेपछि मनुहरूले चाहिँ भन्नुहुन्छ, मनुहरूले भन्नुको मतलब चाहिँ यहाँ दुई वचन प्रयोग गरिएको हो, मनु र शतरूपालाई भन्न खोजेको। हे पिताजी, हजुरको आज्ञा चाहिँ शिरोपर गर्नेछु, शिरोधार्य छ मलाई, म प्रजाहरूको लागि मेरो सृष्टि गर्नको लागि मैले के गर्नुपर्छ त? अब मलाई वासस्थान खोइ त, म कहाँ बसेर सृष्टि गरौँ? छोरा जन्माएर त छोरा त जन्माउने, छोरा जन्माएर कहाँ राख्ने त? राख्ने ठाउँ छैन, पानी नै पानी छ जता ततै, के हो त अब बा सृष्टिको त गर्नु पर्यो, कुरो त अलि बुझिएन नि त, बा कुरो भएन भनिसकेपछि मलाई चाहिँ सृष्टि गर्नको लागि, हामीलाई चाहिँ सृष्टि गर्नको लागि त्यो आधार चाहियो, आधार वस्तु पृथ्वी होइन, जो छ त्यो मही भनेको पृथ्वी, यहाँ मही भनेर सम्बोधन गरिएको छ 15औं श्लोकमा। मही भनेको यदोकः सर्वतत्त्वानां मही मग्ना महम मसी, हामीलाई चाहिँ प्राणीहरूको सृष्टि गर्नको लागि त्यो पृथ्वी चाहिएको छ, त्यो चाहिँ पृथ्वी चाहिँ जलमा डुबेकी छिन्, तसर्थ त्यसको उद्धार गर्ने प्रयत्न हजुरले चाहिँ गर्नुहोस् भनेर भनिसकेपछि मैत्रेयजी भन्नुहुन्छ। ब्रह्माजीले जलभित्र डुबेकी पृथ्वीलाई देखेर यसो फेरि के गर्न थाल्नुभयो, चिन्तन गर्न थाल्नुभयो, विचार गर्न थाल्नुभयो। यहाँ हेर्नुहोस्, दिया एकदम डिपली एकदम एकाग्र भएर के गर्न थाल्नुभयो, चिन्तन गर्न थाल्नुभयो, मनन गर्न थाल्नुभयो, के गर्दा चाहिँ आउँछ त पृथ्वी, सोच्न थाल्नुभयो, विज्ञान युज गर्नुभयो। त्यहाँ विज्ञान युज गर्नु भएको छ, के विज्ञान छ भनेर म भन्दैछु पछाडि। विज्ञान युज गर्न थाल्नुभयो, बुद्धिलाई चाहिँ विकास गर्नुभयो। ओहो, ध्यान चिन्तन कसरी चाहिँ आउँछ पृथ्वी त्यो जलबाट भन्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यो गर्दा गर्दै गर्दा गर्दै यसो उहाँले चाहिँ मैले यो पृथ्वीलाई चाहिँ कसरी निकाल्न सकिन्छ, यो त रसातलमा डुबेकी छिन्, पानी नै पानी छ, फेरि त्यहाँ लगेर खोज्नु पर्ने पर्यो त्यो समुद्रमा भनौँ, अब समुद्र भनौँ, त्यो विशाल पानीको गहिराइमा कहाँसम्म पुगेको छ थाहा छैन, त्यो गहिरो पृथ्वी, त्यो गरम पृथ्वी होइन, जसले पायो त्यसले बोकेर ल्याउन पनि सक्दैन।
ओहो के गर्ने त भन्दा भन्दै एकदम ब्रह्माजीको सोचमग्न हुँदा हुँदै सोचबाट नाकको छिद्रबाट एउटा बच्चा भनौँ, एउटा शक्ति भनौँ, एउटा पुरुष भनौँ, के भनौँ, अब त्यो उत्पत्ति भयो। त्यो कत्रो थियो भन्दा बुढी औँला बराबरको थियो होइन। बराह रूपी अवतार, बराह जुन बराह तोको बराह अवतारको चाहिँ उत्पत्ति भयो। बोलिए बराह अवतार भगवान की जय। भगवान बराहको अवतार भइसकेपछि अब त्यो बराह हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै यति बडो भयो, यति बडो भयो, हात्ती जस्तो बढ्दै गयो, ठुलो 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 हुँदै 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 गयो। ओहो, सारा त्यहाँ जो ब्रह्माजीहरू हुनुहुन्थ्यो होइन, अनि मरिची आदि हुनुहुन्थ्यो, कुमारहरू हुनुहुन्थ्यो, मनुहरू समेत भएर चाहिँ त्यो कुमार भनेको सनकादि चार कुमार है, अरू कोही पनि होइन फेरि। अनि मनुहरू समेत भएर ओहो यो विचित्र बराहको अवतार देखेर चाहिँ सबै तर्क वितर्क गर्न थाल्यो। अहो यो हेर्दैमा कस्तो कस्तो स्वरूप भएको, अहो सौकर ब्याजम, सौकरम भनेको सुँगुरको बहाना जस्तो रूप भएको, सुँगुरको जस्तो रूप भएको, सुकर अवतार भनिन्छ जसलाई, सुँगुरको जस्तो रूप भएको कहाँ कसरी प्रकट भयो होला, यो किन आयो होला अहिले अचानक ब्रह्माजीको ध्यानलाई भङ्ग गर्न होइन, त्यो पनि ब्रह्माजीको नाकको प्वालबाट निस्किएर यत्रो ठुलो भइसक्यो, बाफ्रे बाफ्रे बाफ, बुढी औँलोबाट देखिएको, अहिले त बढ्दै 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 गर्दा ठुलो पहाड चट्टान भन्दा पनि ठुलो भइसक्यो। निश्चय नै यो चाहिँ के छ, भगवान हरिको केही कृपा हुनुपर्छ, निश्चय नै भगवानको चाहिँ कुनै अवतार हुनुपर्छ, यो चाहिँ पक्कै भगवानको केही हुनुपर्छ, भगवानले चाहिँ कुनै केही प्रयोजन होला यो उ गर्नु भन्ने चाहिँ उनीहरूले बुझे। उनीहरू त्यो बुझ्दै थिए। ब्रह्माजीले चाहिँ आफ्ना पुत्रहरूका साथमा चाहिँ विचार गरिरहनु भएको बेलामा चाहिँ त्यस्तो यज्ञमूर्ति वराह अवतार भएको देखेर उहाँ भगवानले चाहिँ भएकै अगाडि चाहिँ ब्रह्माजीहरूकै अगाडि चाहिँ अब भगवानले चाहिँ गर्जना गरिदिन थाल्नुभयो, दहाड्न थाल्नुभयो, हुङ्कार गर्न थाल्नुभयो होइन। भगवानले चाहिँ दसैँ दिशामा प्रतिध्वनित गरेर चाहिँ एकदम त्यो पानीलाई पनि छचल्किने गरी चाहिँ दहाडिसकेपछि एकदम भगवान यज्ञपतिलाई देखेर तिनै भगवानलाई ती वराह अवतारलाई देखेर त्यहाँ रहनुभएका ती सनकादि चार कुमार अनि स्वयम्भू मनु, शतरूपा महारानी, ब्रह्माजी र अनि ती मरिची आदि गरेका 10 ऋषिहरू जोहरू हुनुहुन्थ्यो, उहाँहरू सबैले भगवानको स्तुति गर्न थाल्नुभयो एकदम। तेषां सतां वेदवितानमूर्ति ब्रह्मावधार्यात्मगुणानुवादम् विनाद्य भूयो विबुधो दयाय गजेन्द्र लीलो जलमा विवेश। हे वेदहरूद्वारा वर्णन गरिरहनुभएका हे प्रभु, ऋषिहरूद्वारा गरिएको गुणानुवाद वेद स्वरूप नै आफू हुनुभएका, हरेक दहाडमा वेदका मन्त्रहरूलाई निकाल्नुहुने, हात्तीको जस्तै चाल छ हजुरको होइन, यस्तो स्तुति गर्दै हुनुहुन्थ्यो। त्यस्तो गर्दा गर्दै हात्तीकै चालमा चाहिँ भगवान पनि त्यही जलमा चाहिँ प्रवेश गर्न लाग्नुभयो। एकदम उत्क्षिप्त बाल, एकदम ठाडा ठाडा रौँ भएका, कडा कडा रौँका छालाहरू हुनुभएका, एकदम रौँ ठाडा ठाडा पारेर होइन, रौँ ती आफ्ना शरीरका रौँहरूलाई चाहिँ हल्लाउँदै आकाशमा उडेर एकदम खुरहरूले बादलहरूलाई चाहिँ तितर बितर पार्दै एकदम धाराले चाहिँ पृथ्वीलाई चाहिँ एकदम प्रकाशमय आँखाले युक्त हुँदा एकदम भगवान चाहिँ त्यो त्यहाँ चाहिँ आफ्नो रूपमा चाहिँ आउन थाल्नुभयो। एकदम रौँहरू ठाडा ठाडा हुन थाले होइन, आफ्नो त्यो के भन्छ धाराहरू निकालेर चाहिँ एकदम गरेर चाहिँ सारा कुराहरूलाई सुँग्दै हेर्दै गर्न थाल्नुभयो भगवान्ले। आफै यज्ञ पुरुष भगवान चाहिँ एकदम नासिकाको छिद्रद्वारा चाहिँ पृथ्वी चाहिँ खोज्दै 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 एकदम सुँग्दै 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 यतातिर ऋषिहरू स्तुति गर्दैछन् होइन, एकदम प्रभु वेद स्वरूप हजुर हुनुहुन्छ, यज्ञ स्वरूप हजुर हुनुहुन्छ, हामीलाई बचाउनुहोस् प्रभु भनेर चाहिँ सारा स्तुति गर्दैछन्। वराह अवतार के गर्दै हुनुहुन्छ, आफ्नो नाकले सुँग्दै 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 सारा पृथ्वी त्यो सारा जलतिर सबैतिर खोज्दै हुनुहुन्छ क्या। यस्तो हुन्छ नि त्यो डर लाग्दो भयङ्कर उसले चाहिँ होइन, धारा निकालेर चाहिँ सारा त्यो बादलहरूलाई सारा ब्रह्माण्डलाई नै सिद्ध्याउँछु जसरी चाहिँ केही खोजेको जस्तो मान्छे हुन्छ नि, एकदम हत्तन त्यो हतार हतार चाहिँ कुनै कुरा चाहिँ खोज्न लागे जसरी चाहिँ खोज्न थालिरहनु भएको छ। त्यही समयमा अझै यतापट्टि ऋषिगणहरू ती ब्रह्माजीहरू चाहिँ स्तुति गर्दैछन्, हे प्रभु हे प्रभु बचाउनुहोस् बचाउनुहोस्, हे यज्ञ स्वरूप भगवान हामीलाई बचाउनुहोस्, हाम्रो चाहिँ कल्याण गर्नुहोस्, पाही पाही। यहाँ हेर्नुहोस् त 29 श्लोकमा, हे प्रभु हे जगतका मालिक, हजुरदेखि हजुरले नै यो संसार सृष्टि गर्नुभएको हो, हजुरमा नै यो संसार लीन हुन्छ, हजुरद्वारा नै यो संसार चाहिँ के भएको छ, पालन भएको छ, सृष्टि स्थिति सम्हार गर्नेवाला हजुर नै हुनुहुन्छ। तसर्थ हे यज्ञपति भगवान हामीलाई चाहिँ रक्षा गर्नुहोस्, हामी रहने स्थानको व्यवस्था गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्, नत्र भने हामी कहाँ रहने, हामी सधैँ कसरी रहने भनेर चाहिँ भन्दै हुन्थ्यो। त्यही स्वरूपमा चाहिँ खोज्दै खोज्दै यज्ञ पुरुष भगवानले चाहिँ पृथ्वीलाई देख्नुभयो। पृथ्वी चाहिँ जलको एकदम तल पुगेको चाहिँ थाहा पाउनुभयो, देख्नुभयो भन्नुको मतलब बुझ्नुभयो। एकदम के भन्छ समुद्र भनौँ, त्यो जलको चाहिँ एकदम तल डुबेकी पृथ्वीलाई चाहिँ, जलमा डुबेकी पृथ्वीलाई चाहिँ आफ्नो दाराद्वारा भगवानले चाहिँ रसातलबाट चाहिँ एकदम माथि ल्याउन थाल्नुभएका, अत्यन्त सुशोभित हुनुभएका भगवान हरि अवतार भगवान यज्ञपति अवतार यज्ञ पुरुष अवतारलाई चाहिँ एकदम ती लिएर जाँदै गरेको देखेर त्यो सुकर रूप सुँगुर रूपलाई चाहिँ पृथ्वीलाई लिएर जाँदै गरेको देखेर एकदमै रिसाएको, अत्यन्तै पराक्रमी, आफूले बसमा पारेको पृथ्वीलाई लिएर जान खोजेको देखेर हिरण्याक्ष चाहिँ अत्यन्तै रिसाएर के गर्न थाल्यो, भगवानसँग चाहिँ युद्ध गर्न आयो, भगवानलाई चाहिँ प्रहार गर्न आयो। भगवानले चाहिँ पृथ्वीलाई ध्यानमा केन्द्रित राखेर हिँडिरहनु भएका अवसरमा चाहिँ त्यो हिरण्याक्षले चाहिँ अचानक भगवानपट्टि अट्याक भन्छ नि इङ्ग्लिसमा, अट्याक गर्न लाग्यो। हे विदुरजी, गजराजले फुलहरूलाई जसरी धारण गर्दछ, हात्तीहरूले फुलहरूलाई जसरी आफ्नो सुँडमा चाहिँ धारण गर्दछ, पृथ्वीलाई त्यसै गरी ल्याउनु हुने भगवानलाई चिनेका ब्रह्मादि आदि देवता सारा देवताहरूले चाहिँ वेद मन्त्रद्वारा एकदम नीलवर्ण हुनुभएका भगवान ती यज्ञ पुरुष स्वरूप हुनुभएका ती वराह अवतारको स्तुति गर्न थाले। ऋषिहरू भन्नु थाल्नुभयो, जितम जितम ते जित यज्ञ भावन त्रयीं तनुं स्वां परिधुन्वते नमः। यद्रोमगर्ते सुनिलील्युरध्वरास्तस्मै नमः कारणसूकरायते। हे यज्ञपति भगवान, हे अच्युत, हे भगवान, हजुरको जय होस्, हजुरको जय होस्, हजुरको जय होस्। वेद स्वरूप हुनुभएका, यज्ञ स्वरूप हुनुभएका, हजुरका हरेक रौँहरू नै यज्ञमय छन्। हजुरले यस्तो पृथ्वीलाई उद्धार गर्दै हुनुहुन्छ, हजुरको जय जय होस्, हजुरलाई कोटी कोटी नमस्कार छ। हे प्रभु जय जय होस्, हजुरको जय जय होस्। यज्ञलाई चाहिँ उद्धार गर्ने, यो यज्ञलाई नै जोगाउन, पृथ्वीको उद्धार गर्न यो जुन हजुरले अवतार लिनुभएको छ, हजुरको जय जय होस्। दुराचारीहरूलाई देख्न नसक्नुहुने, यज्ञलाई रक्षा गर्नुहुने, दुराचारीहरूलाई नाश गर्नुहुने, वेदका ऋचाहरू नै जसका छाला स्वरूप छन्, वेदका मन्त्रहरू नै जसका छाला स्वरूप छन्, प्रत्येक रौँहरू कुश स्वरूप हजुरका छन्, हजुरका आँखामा चाहिँ घिउ अनि चार चरणमा चाहिँ वेदका अङ्गहरू होइन, यज्ञका अङ्गहरू आचार्य, ऋत्विक, होता, उद्गाता आदि रहन्छन् हजुरका चरणहरूमा, चारवटा चरणमा होइन। हजुरका आँखामा बग्ने आँसु नै यज्ञका घिउ स्वरूप छन्, हजुरका आँखामा रहने जल नै यज्ञका घिउ स्वरूप छन्, हजुरका रौँ नै कुश हुन्, हजुरका छाला नै वेदका मन्त्रहरू हुन्, हजुरको मुखमा श्रुक नामक हवनीय पात्र छ, हजुरको नासिकामा सुरो छ, हजुरको पेटमा इडा नामक द्रव्य छ, हजुरको कानमा चमस नामक पात्र छ, हजुरको जुन चपाउने क्रिया छ त्यो चाहिँ अग्निहोत्र हो, हजुरको चाहिँ ब्रह्मपात्र मुखमा र मुखभित्रको प्वालमा ग्रहहरू बस्दछन्, हजुरको मुखभित्रै ग्रहहरू रहँदछन्। हे यज्ञ स्वरूप रहनुभएका त्यस्ता हजुरलाई चाहिँ बारम्बार नमस्कार छ। हजुरले बारम्बार जन्मिनुको चाहिँ एउटै मात्र कार्य के हो भने यज्ञहरूको रक्षा गर्ने, सज्जनहरूको रक्षा गर्ने, पृथ्वीको रक्षा गर्ने इष्ट हजुरको यो अवतार हुनुको मेन प्रयोजन भनेको यही यज्ञको रक्षा गर्ने हो। हजुरको घाँटीमा यज्ञको लागि आवश्यक अत्यन्तै त्यो लौराहरू, काठहरू त्यो हजुरका घाँटीमा छन्। अनि दीक्षा, यज्ञ समाप्ति आदि चाहिँ सबै हजुर चाहिँ प्राणनीय र उदानीय गरेका दुईवटा इष्टिका हुन्, हजुरका दारा हुन् होइन। दारा स्वरूप नै हजुरको दारा नै यज्ञको त्यो इष्टिक हो। इष्टिका भनेको लौरो आदि गरेको हो। हजुरको चाहिँ एकदमै जिब्रो नै के छ, कर्म विशेष छ, प्रवर्ग्य नामक कर्म विशेष हो। हजुरको शिर नै सत्य छ होइन। हजुरको होम र उपासना जो जति छन्, अग्नि स्वरूप जुन छन्, त्यो चाहिँ हजुरको शिर नै हो। निश्चय नै हजुरको प्राण नै इष्टकाय छन्। इष्टकायन भनेको इष्ट वस्तु हो। हजुरको प्राण नै त्यो यज्ञको पूर्ति हो होइन। हजुरको वीर्य सोम हो। हजुरको तीन सन्ध्या बसाइ चाहिँ हजुरको बसाइ नै तीनटा सन्ध्या हो भनेको बिहान, दिउँसो, बेलुका आदि गरिने सन्ध्याहरू अथवा तीन प्रकारका सन्ध्याहरूको कुरा। हजुरका सात धातुहरू यज्ञका विभिन्न सात संस्थाहरू हुन्, सातवटा कुनाहरू हुन् होइन। शरीरका जोर्नीहरू यज्ञका समस्त यज्ञ हुन्। हजुरका हरेक अङ्ग अङ्ग यज्ञ हो होइन। हजुरका यज्ञ अनुष्ठान नै मांसपेशीहरू हुन्। सारा यज्ञ स्वरूप हुनुभएका सम्पूर्ण देवता, मन्त्र अनि द्रव्य स्वरूप यज्ञमा प्रयोग हुने द्रव्य वस्तु होइन, समस्त यज्ञभूत कार्य स्वरूप चाहिँ के रहनुभएका हजुरलाई चाहिँ बारम्बार नमस्कार छ। नमो नमस्ते खिल मन्त्र देवता द्रव्याय सर्वक्रतवे क्रियात्मने वैराग्य भक्त्यात्मजना मजयानुभावित ज्ञानाय विद्या गुरवे नमो नमः। हजुर आचार्यका पनि आचार्य हुनुहुन्छ, आचार्य स्वरूप पनि हजुर नै हुनुहुन्छ, यज्ञ स्वरूप पनि हजुर नै हुनुहुन्छ। यज्ञमा प्रयोग हुने हरेक वस्तु हजुरका अङ्ग अङ्ग हुन्। तसर्थ त्यस्ता हजुरलाई चाहिँ बारम्बार नमस्कार छ। त्यस्ता गुरु स्वरूप, विद्या स्वरूप रहनुभएका, गुरु स्वरूप रहनुभएका, मन्त्र स्वरूप रहनुभएका, यज्ञको पात्र समेत रहनुभएका, यज्ञ प्रयोग हुने पुष्प आदि, चन्दन आदि सारा चाहिँ हजुरकै शरीर स्वरूप भएको छ। त्रयमयम ऋग यजु साम, यो सारा वेदहरू तिनटै चारैवटा वेदहरू चाहिँ हजुरका अङ्गमा शोभायमान छन्। तिनै वेद स्वरूप, यज्ञ स्वरूप रहनुभएका हजुरलाई चाहिँ कोटी कोटी नमस्कार छ। या हजुर हामी सबैका रक्षा पालनकर्ता सम्हारकर्ता हजुर नै हुनुहुन्छ। तसर्थ चर अचर सारा प्राणीहरूको वासस्थानका लागि यो जुन पृथ्वीको जगत जननीको जगतका यो पृथ्वीको धरतीको हजुरले चाहिँ उद्धार गर्नुभएको छ, यसलाई चाहिँ उचित ठाउँमा स्थानमा चाहिँ कसैले नचलाउने गरी एकदम अडिने गरी यसलाई चाहिँ जलभन्दा माथि ल्याएर यसलाई चाहिँ स्थापना गर्नुहोस्। हजुरलाई चाहिँ नमस्कार छ। हे प्रभु, हजुर बाहेक यो रसातलमा डुबेको पृथ्वीलाई उद्धार गर्न सक्ने को छ र? यहाँ दोस्रो को छ यो संसारमा जसले हजुरभन्दा बाहेक यो संसारलाई चाहिँ कसले चलाउन सक्छ? संसारलाई चलाउने पनि कोही छैन र यो पृथ्वीलाई उद्धार गरेर ल्याउन सक्ने पनि कोही छैन। त्यसैले हजुर चाहिँ अत्यन्तै महान हुनुहुन्छ। हजुरलाई चाहिँ कोटी कोटी नमस्कार छ। हजुरले आफ्नो शरीर हल्लाउँदा जुन जटाहरू अन्य रौँहरू जुन झरेका छन् ती चाहिँ शीतल कणबाट भिजेका एकदम सत्यलोकमा बस्ने अत्यन्त ऋषिहरूलाई चाहिँ पवित्र पार्दछन्। ती रौँहरूले छुँदाखेरि हजुरको रौँ नै रौँ, प्रत्येक रौँ रौँ नै के छ, यज्ञ स्वरूप छ। हजुरका सम्पूर्ण हजुरका कर्महरू पार पाइ नसक्नु छन्, हजुरका कार्यहरू कसैले बुझ्न सक्दैनन्, हजुरको बारेमा कसैले बुझेर सक्दैन। हजुर नै के हुनुहुन्छ, अत्यन्तै परम योग स्वरूप हुनुहुन्छ, परम यज्ञ स्वरूप हुनुहुन्छ। एकदमै हजुरको गुणानुवादहरूलाई, हजुरको मायालाई, हजुरको चिन्तनलाई, हजुरको बुझाइलाई हामी सामान्य तुच्छ जीवहरूले चाहिँ बुझ्न सक्दैनौँ। प्रभु हजुरलाई चाहिँ नमन छ। हजुरले हाम्रो कल्याणको लागि यो धरतीलाई चाहिँ उद्धार गर्नुभएको छ, यो पृथ्वीलाई उद्धार गर्नुभएको छ। हजुरकै मायाद्वारा यो सारा सृष्टिमा चाहिँ अनेक कर्महरू अगाडि बढ्छन् भनेर चाहिँ यस्ता प्रकारले ती ब्रह्मिष्ठ ऋषिहरू, मैत्रेय आदि गरेका ऋषिहरू पृथ्वी आदि को उद्धार गर्दै गर्दा ब्रह्माजी आदिले चाहिँ साराले मैत्रेय ऋषिहरूले सहित भएर भगवानको स्तुति गर्न थाल्नुभयो। त्यस पछाडि मैत्रेयजी भन्नुहुन्छ, यसरी स्तुति गरिरहनुभएका चाहिँ स्तुति सुन्दै भगवानले चाहिँ त्यो पृथ्वीलाई ल्याएर चाहिँ त्यो जलको माथि भनौँ, जलभन्दा माथि ल्याएर चाहिँ त्यसलाई स्थापित गरिदिनु भयो, जलबाट चाहिँ त्यसलाई उद्धार गरिदिनु भयो। त्यस्ता प्रकारले चाहिँ भगवानले एकदम छिटो छिटो एकदम पृथ्वीलाई चाहिँ जलको रसातलबाट चाहिँ निकालेर ल्याएर चाहिँ त्यसलाई आफ्नो ठाउँमा राखेर चाहिँ त्यहाँबाट भगवान अन्तर्ध्यान हुनुभयो। कोहीसँग केही बोल्दा नि बोल्नु भएन, केही उत्तर पनि दिनु भएन, त्यो स्तुतिको बारेमा केही पनि भन्नु भएन। त्यहाँबाट भगवान एक अठाहात त्यहाँबाट चाहिँ के हुनुभयो, अन्तर्ध्यान हुनुभयो। यस प्रकार सारा पापहरूलाई नाश गर्ने कीर्तिशाली भगवानका चरित्र लीलाहरू हरि भगवानले चाहिँ पृथ्वी सम्बन्धी उद्धार गर्नुभएको कथा चाहिँ जसले यदि सुन्छ अनि जसले अरूलाई सुनाउँछ यदि भनेदेखि त्यसको हृदय कमलमा भगवान चाँडै नै प्रसन्न भएर उत्पन्न हुनुहुन्छ। त्यसलाई सम्पूर्ण भक्तिहरू जाग्दछ, उसमा चाहिँ प्रेम बढ्दछ, उसमा चाहिँ भक्ति बढ्दछ र आफ्ना सम्पूर्ण कामनाहरू सिद्ध भएर आफ्ना पापहरू नाश भएर मनमा चाहिँ केवल भगवानकै दर्शनको लागि मात्रै ऊ लागि पर्दछ र भगवानलाई नै पाउँदछ। यसरी चाहिँ यहाँ चाहिँ अन्तिममा के भनियो भने अनादिकालदेखि धेरै भगवत कथाहरू लीलाहरू चलिआएका छन्, त्यसमा पनि यो पृथ्वीको उद्धार गरेको सम्बन्धी कथा चाहिँ अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ज्ञानदायी छ। र यो सुनिसकेपछि प्रत्येक व्यक्तिहरूको हृदय कमलमा चाहिँ भक्ति जाग्नेछ। यसमा हजुरलाई मैले एउटा कुरा के बताउन चाहेँ भने पृथ्वीको उद्धारै गर्नको लागि वराह अवतार किन भयो त? यो वैज्ञानिक पक्ष के छ यसको, हैन? अरू अवतार भएको भए पनि हुन्थ्यो नि, वराह अवतारै किन चाहियो त भन्दाखेरि अघि नै पनि यहाँ अगाडि आइसकेको छ यसको उत्तर। एकदम सुँघ्ने शक्तिमा, एकदम सुँघेर थाहा पाउने कुरामा चाहिँ वराह जुन पृथ्वी छ, यो पृथ्वी चाहिँ एकदमै वराह चाहिँ योग्य हुनुहुन्थ्यो। सुँघ्न सक्ने क्षमतामा चाहिँ यो पृथ्वीलाई उद्धार गर्नको लागि चाहिँ वराह अवतार चाहिँ योग्य हुनुहुन्थ्यो। किनभने सुँघ्न सक्ने क्षमता वराहमा धेरै हुन्छ, सुकर अवतारमा धेरै हुन्छ, एकदमै छिटो सुँघेर चाहिँ पत्ता लगाउने। अब सुँघेर पृथ्वी कसरी पत्ता लाग्यो भन्दा पृथ्वीको एउटा नियम छ, गन्धवती पृथ्वी। यो पृथ्वीको चाहिँ एउटा गन्ध छ, पृथ्वी चाहिँ एउटा केही गन्धहरू पृथ्वीमा चाहिँ भइरहन्छ हो। तसर्थ त्यो सुँघेर त्यो पृथ्वी कहाँ छ भनेर पत्ता लगाउन सक्ने हुनाले वराह अवतार नै हुनु परेको हो भन्ने चाहिँ कुराहरू चाहिँ यो अध्यायको विशेष कुरा हो। वराह अवतार नै पृथ्वी उद्धारको लागि किन भयो भन्ने कुरा। जस्तो अनि त्यो सुँडमा च्यापेर ल्याउनको लागि पनि हातमा बोकेर त ल्याउन हिँड्न नमिल्ने भयो। अनि बल पनि त्यही पुरुषार्थ पनि चाहियो, अत्यन्तै बलशाली हुनु पर्यो नि त, अलि पावर भएको हुनु पर्यो नि त। अनि अरू कुनै पनि जीवमा चाहिँ त्यस्तो नहुने, सुँघेर पृथ्वी पनि पत्ता लगाउनु पर्यो र बोकेर माथि पनि ल्याउन सक्नु पर्यो भन्दा त्यो सुँघ्ने शक्ति चाहिँ सबैभन्दा बढी चाहिँ त्यो वराह अवतारमा हुने हुनाले त्यो पृथ्वीलाई चाहिँ त्यसरी अवतार चाहिँ पृथ्वीलाई चाहिँ निकाल्नको लागि, जलबाट निकाल्नको लागि, सृष्टि अगाडि बढाउनको लागि वराह अवतार भयो भन्ने कुरा। र पृथ्वीको उत्पत्तिको बारेमा हामीसँग अर्को एउटा एपिसोड भिडियो पनि छ, हजुरहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ। पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने शीर्षकमा हामीले त्यो भिडियो पनि राखेका छौँ। भन्दै आजको यो भगवत परिचर्चा इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे त्रयोदशोध्याय, तृतीय स्कन्धको 13औं अध्यायमा यो गरिएको भगवत परिचर्चाहरूलाई भगवान श्रीकृष्णका चरणकमलमा र गुरुजीका चरणकमलमा विश्राम गर्दै अस्तु। ओम परिपूर्णम श्रीकृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।